ठिकै छ दिदी, यहाँ हेर्नु न, सबै के ऊ र म चाहिँ कुरा हुन्छौँ के।
ए अहिले नै हुन्छ तपाईँको कुरा?
हिजो पनि भयो, यो हिजोको हो। अरू बेला पनि एकपल्ट तिनजना केटाहरू आएको थिए, तर बाहिरै बसे, बाहिर गए, मामाको छोराहरू भन्नुहुन्थ्यो होइन। सायद भित्र पनि जानुभयो क्या, म त्यति वास्ता गर्दिनँ कि यताउता के के भयो त्यति वास्ता गर्दिनँ। र अनुपाले पनि एउटा फोटो उसको त्यसरी पठाइसकेपछि यो मान्छेले मलाई ब्ल्याकमेलिङ गर्नु खोजिरहेछ, मैले यस्तो गर्नुहुन्न, यसले मेरो घर बिगार्छ भन्ने किन सोचिनँ? त्यो
भनेपछि तपाईँसँग त यसरी कुरा हुँदो रहेछ त म्याडम।
हुन्छ त, मैले आइजा बोलाएको पनि छु नि उसलाई, भोइस पनि उसको आमाले।
एकछिन है, उहाँले यहाँ भन्नुभएको थोरै म म्यासेज चाहिँ यो अलिकति एक्सक्लुसिभ हुने भयो दर्शकवृन्द। दर्शकवृन्द नमस्कार, तनहुँ भानु 9बाट म सन्ताेष देउजा। मैले अघिल्लो भिडियोमा धेरै प्रकारका कुराहरू खोतल्ने प्रयास गरेँ र अहिले भने मसँग तुलसीको साथी भनौँ छिमेकी हुनुहुन्छ। यो घर उहाँको घर हो नकुल दाईको, र अघिल्लो अगाडिपट्टि देखिने घर चाहिँ अगाडि घर चाहिँ उहाँको हो। म्याडम नमस्कार, तपाईँको नाम के पर्यो?
हजुर नमस्कार, मेरो नाम जिना हो, जिना तामाङ, र मेरो घर यहीँ हो। छिमेकी एउटा साथी जस्तो, अब बहिनी जस्तो भनौँ न होइन। अब मैले योभन्दा अगाडि पनि धेरै कुराहरू बोलेँ, मिस्टेक पनि भयो होला हडबडीमा होइन। त्यही हो, अब उहाँहरूको सम्बन्ध चाहिँ अब मैले देखेसम्म त राम्रै थियो, राम्रै चलिरहेको थियो। फोनमा सधैँ बोल्थ्यो, कोसँग बोल्दा नकुलसँग बोलेको भन्थ्यो, बच्चाले नि बाबा बाबा भन्थे, बोलिरहन्थे होइन। अब उहाँहरू भित्रै बसिरहनुहुन्थ्यो। पछि त्यो समय चाहिँ मैले वाइफाई जोडेपछि वाइफाईमा मग्न हुनुहुन्थ्यो। अब कोसँग बोल्नुहुन्छ म पनि त्यति केयर गर्दिनँ, आफ्नै
भनेको तपाईँको घरमा वाइफाई थियो, तपाईँको घरको वाइफाई उहाँले प्रयोग गर्नुहुन्थ्यो। यो त तपाईँले नै पहिला लगाइदिए जस्तो भयो नि त।
गर्नुहुन्थ्यो, भित्रै गाउनुहुन्थ्यो। तेरिका त्यस्तो त नभन्नु न हौ, के अरे
भनेको तपाईँको घरको वाइफाईले गर्दाखेरि यो परिणाम आयो हेर्नुहोस् है।
अब त्यस्तै भयो अहिले त, त्यस्तै त्यस्तै हुनु गयो क्या। तर पहिले डाटा चलाउँदाखेरि चाहिँ एउटा हुन्थ्यो, उहाँलाई डाटा किनिदिने मान्छे हजार हजार रुपियाँ दिने पनि हुन्थ्यो भन्दै मसँग सुनाउँथ्यो।
लिमिटेड कुरा हुन्थ्यो।
खै हामीलाई त अहिलेसम्म कसैले एक रुपियाँ दिन्न है
ए मतलब अरूले किनिदिन्थ्यो अरे?
भन्थ्यो। दोहोरीमा गाउनुहुन्थ्यो नि त, अनि दोहोरीमा गाउँदाखेरि चाहिँ उहाँलाई दिन्थे अरे। अब कहाँबाट, अब समितिबाट पनि अब को कोले दिन्थे यताउता भन्नुहुन्थ्यो। अब त्यो सबै कुरा खोलेर नभनौँ, अब साथीभाइमा प्राइज पनि जितेर ल्याउनु भएको छ।
भनेको उहाँले चाहिँ दोहोरी गीत पनि गाउनुहुन्थ्यो?
मैले नि उहाँहरूले गाएको सुनेर मैले पनि सिकेँ क्या, सिक्न चाहिँ गएको थिएँ क्या, मैले पनि जोइन गरेको थिएँ।
ए तपाईँ पनि दोहोरी गाउनुहुन्छ? ए
अब त्यो साथीसँगै हुन्छ। तर म चाहिँ के भन्छु भने दोहोरीमा गाउँदैमा बिग्रिँदैन होइन, कसैसँग बोल्दैमा बिग्रिँदैन, बोल्नुपर्छ सीमितमा। हामी पनि बोल्छौँ नि बोल्न त होइन, तर बोल्यो
भनेको त्यो डाटा हाल्दाखेरि उहाँको चाहिँ लिमिटेड कुराकानी हुन्थ्यो, थोरै थोरै कुरा हुन्थ्यो।
अनि त्यो कुरा हुन्थ्यो, दिनभरि हुन्थ्यो। अनि पछि झन् मैले वाइफाई जोडेपछि सजिलो हुन्थ्यो, झन् भित्रको भित्रै हुन्थ्यो। अब को कोसँग बोल्नुहुन्थ्यो, के के गर्नुहुन्थ्यो, मलाई भित्रको कुरा चाहिँ थाहा हुँदैन थियो। बाहिर आउजाऊ, अब यो घर बनाउँदा कसरी बनाउनु भयो, कति खर्च अब लाग्यो, अब देख्दा त अब खर्चै लाग्यो होइन, किनभने घर त अब बनाउँदाखेरि खर्च लाग्छ। फेरि अब पहिले अब को भन्दा अहिले धेरै महँगीहरू बढेको छ होइन।
हो।
जस्तो मैले अब 35 लाखमा घर बनाउनु, त्यसको ठ्याक्कै डबलमा पनि पाउने लाग्छ क्या अहिले। अब त्यतिखेर मैले 28,000मा अब झारेको थिएँ भने यो सबै कुरा बोल्नु पऱ्यो अब मिडियाको सामने होइन, भन्यो भने अहिले चाहिँ 6,000 7,000 8,000 पुगिसक्यो एकदम।
एउटा कुरा जिना म्याडम होइन, तपाईँलाई मैले के भन्छु भने उहाँको चाहिँ यहाँनिर कोही मान्छेहरू आउने भेट्ने जाने त्यस्तो थियो कि थिएन?
हजुर, भेट्नको लागि फाल्टो मान्छे भनेर मैले फाल्टो देखिनँ। एकपल्ट एउटा मान्छे आएको थियो, मामाको छोरा भन्नुहुन्थ्यो। मैले उहाँको आमालाई नि सोधेँ, आउनु त आउनु भएको थियो हो कि होइन भने। अरू बेला पनि एकपल्ट तिनजना केटाहरू आएको थिए, तर बाहिरै बसे, बाहिर गए, मामाको छोराहरू भन्नुहुन्थ्यो होइन। सायद भित्र पनि जानुभयो क्या, म त्यति वास्ता गर्दिनँ कि यताउता के के भयो त्यति वास्ता गर्दिनँ। तर देखेको कुरा चाहिँ यस्तो रहेछ, यस्तो भएछ भन्छु होइन। तर त्यस्तरी मान्छे आएको गएको चाहिँ मलाई, म छिमेकी हो होइन, नभएको कुरा बोल्नुहुन्न।
एउटा चिज के म्याडम, जस्तो नकुल दाईसँग चाहिँ कुमार कार्कीले पनि फोनमा कुराकानी गरेर धम्क्याउने थर्क्याउने होइन, तेरो श्रीमती म बिहे नै गर्छु भन्ने त्यसरी च्यालेन्ज दिने गरेको भनेर उहाँले भन्नुभयो मलाई।
त्यो बिचमा चाहिँ उनीहरूको हुन्थ्यो अरे, मलाई सुनाउनु भएको थियो होइन। कस्तो भएछ यो कुरा, कहाँदेखि सुरु भएछ भने म भनिदिन्छु है, मैले थाहा पाएको कुरा, जानेको कुरा यसरी नै उसमा बोल्दा बोल्दै बोल्दा बोल्दै अब उहाँ कुमारसँग कसरी कन्ट्याक्ट भयो, दोहोरीबाट भयो। अब अहिले त फेसबुक यो म्यासेन्जरले त मान्छेलाई कहाँदेखि कहाँ पुऱ्याएछ। अब त्यहाँदेखि भेट भयो होला, बोलचाल भयो होला, बोल्दै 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 जाने क्रममा साथी उनीहरू नजिकै बढेपछि यहाँ फोन त आउँथ्यो, मैले सधैँ फोनमा आउँदा को भयो त बा नकुल भाइसँग बोले भन्दा अँ भन्थ्यो। अनि उसले फेरि बोल्दाखेरि नाके नाके भन्थ्यो। अब नाके कसलाई भनेको, त्यो केटालाई त भने होला नि होइन, नाके भनेको सुन्थ्यो होइन कहिलेकाहीँ। अब होइन म त्यति उसले के भन्यो भने म चियो चर्चा गर्ने मेरो आदतै यो कता पनि छैन होइन। अनि बोल्थ्यो र पनि अब यसो बोल्दा त झलक्क देख्दा त कोसँग बोल्यो त भनिन्छ नि अब। अनि बाहिर बोल्दा चाहिँ भित्र त अब कोसँग बोल्थ्यो म भित्र जान्न थिएँ। अनि त्यो क्रममा बोल्दा बोल्दै अनि फोटो आदान प्रदान भएछ। भएपछि अब नराम्रो फोटोहरू पनि गयो भन्छ, मैले त देखिनँ होइन। फोटो त अब जसले पनि हाल्छ सिम्पल फोटो त होइन। अनि त्यहाँदेखि उता उसले खिचेको त्यो भिडियोमा गरेको फोटो चाहिँ उसले स्क्रिनसट गरेर बुढीलाई पठाइदिँदो रहेछ। बुढीलाई पठाएर हेर मेरो बुढी मेरो छोरीहरू भनेर चाहिँ बुढीलाई पठाएपछि बुढीलाई पनि त रिस उठ्छ नि, आफ्नो बुढो अरूसँग त्यसरी अर्को पराई आइमेलाई यो मेरो बुढी भनेर पठाउँदा जसलाई नै रिस उठ्छ, उता नजानु न, जसलाई नै रिस उठ्छ। अनि उसको पालो अनि त्यो अनुपाको उसमा प्रोफाइलमा को को हुनुहुन्छ फ्रेन्ड्स सबलाई टोटललाई यो गर्नुभएको रहेछ क्या। रिक्वेस्ट गरेर चाहिँ सबैलाई कन्ट्याक्ट गर्दा गर्दा लास्टमा नकुललाई भेटेर नकुललाई फोटो पठाएपछि अनि उहाँ मलाई त गर्नु भएको छैन, म त्यतिखेर अनुपासँग साथी थिएन, मैले यहीँको यहीँ के फेसबुकमा।
तपाईँलाई पनि गरेको छ
तर पछि चाहिँ ऊ गएपछि चाहिँ मैले हामी फोनमै कुरा हुन्थ्यौँ जति भए पनि आम्ने सामने हुन्थ्यो। अनि पछि गएपछि मैले टुक्रिएको मनमा जोइन गरेको। कहाँ पो पुगेको थिएँ म कुरा। अनि हुँदा हुँदा अनि उहाँको श्रीमतीले चाहिँ अनि अनुपालाई पठाइदिने है, ए नकुललाई पठाइदिने। अनि नकुलसँग अनि उनीहरू दुईजनाको झगडा दिनरात त्यहाँदेखि
भनेको के अरे कुमार कार्कीको श्रीमतीले नकुललाई पठाउने,
कुमारले उसको बुढीलाई पठायो, अनि उसको बुढीले नकुललाई पठायो, अनि नकुलले उसको बुढाबुढीसँग झगडा जसको पनि हुन्छ नि। तर म यति भन्छु कि म अझै पनि यो मिडियामा आएर म बोलिरहेको छु, कुमारलाई पनि यही कुरा भन्छु, यदि अनुपालाई साँच्चीकै माया गर्थ्यो उसले भने, यदि साथी बनाएको थियो भने उसँग नै अरू अरू भिडियो गरेको फोटो उसले किन पठायो उसको बुढीलाई होइन? उसले साथी बनाउँथ्यो भने उनीहरू भित्रभित्रै अहिलेसम्म साथी बनाएको थियो भने त यो दुई घर त बिग्रिँदैन थियो नि, हो कि होइन भन्नु त? उसको बच्चा यति कुरा साथी मात्रै बनाइराखेको थियो, तँलाई उसले पनि त्यसरी उसको बुढीलाई पठाउनु हुन्न थियो। र अनुपाले पनि एउटा फोटो उसको त्यसरी पठाइसकेपछि यो मान्छेले मलाई ब्ल्याकमेलिङ गर्नु खोजिरहेछ, मैले यस्तो गर्नुहुन्न, यसले मेरो घर बिगार्छ भने किन सोचिनँ? त्यो सोच्नु पर्दैन थियो। अनि अब उसको बुढालाई पठाइदियो फोटो, उसको बुढो खुदले पायो, अनि यता बुढाबुढीको झगडा त्यहाँदेखि चाहिँ सुरु भयो, खालि मुर्दार मुर्दार यस्तो त्यस्तो
मतलब नकुलको र यता उसको अनुपा।
अनुपाको झगडा हुन थाल्यो। अब कुमार र उता उनीहरूको त के भयो मलाई थाहा छैन होइन, यता अनुपा र यता झगडा भयो। अब यत्रो ऋण थियो, अब सबैसँग ऋण काटेको छ, धेरै छ, आमा समूहहरू धेरै रुयो, अहिले सबैले किस्ता तिरिरहेका छन्, धेरैले किस्ता तिरिरहेका छन्, बिचराहरू बिचल्ली छन्, सबै पीडित छन्, कति रुइरहेका छन्, कतिको बुढासँग। अहिले मेरै बुढाले मलाई विश्वास गर्दैन, मेरै बुढाले मलाई अहिले कस्तो अब के कुरा गर्नु आफ्नो घरको होइन भन्नु अहिले अब त्यही त अनि एउटा बुढी पहिला गएपछि विश्वास गर्नुहुन्छ त।
के भन्नु भन्नु
मैले मेरो बच्चा काठमाडौँ पढाउँछु, मेरो बच्चाको पढाइ भएन भन्दाखेरि मेरो बुढाले मलाई भरोसा गर्नु भएको छैन अहिले, त्यस्तो भइरहेछ उसको कारण।
तपाईँलाई जस्तै दर्शकवृन्द, उहाँलाई जस्तै हामीलाई, मलाई पर्सनली धेरै धेरै महिलाले फोन गरेर तपाईँले यो सामाजिक विकृति उजागर त गरिदिनु भयो सर, तर तपाईँको भिडियो हेरेर मेरो श्रीमानले मलाई विश्वास गर्नु भएन, मेरो श्रीमानको र मेरो अहिले झगडा परिरहेछ, अब के गर्ने सर भनेर उहाँले मलाई फोन गरिरहनु भएको छ। हिजो पनि मलाई दुईवटा फोन आएको थियो। तर हामी के भन्न चाहन्छौँ भने त्यो होइन, मैले अघि पनि भने विवाह भनेको एउटा विश्वासको बन्धन हो। विश्वास छैन भने विवाह मात्रै होइन, त्यो आमा र छोराको सम्बन्ध पनि टुट्छ, दिदी र भाइको सम्बन्ध पनि टुट्छ। त्यसैले विश्वास चाहिँ गर्नुपर्छ दर्शकवृन्द, हामी यो भन्न चाहन्छौँ। र एउटा महिला खराब हुँदैमा सिङ्गो समाज खराब हुँदैन, तथापि सामाजिक सञ्जालको सही सदुपयोग चाहिँ आवश्यकता बनेको छ दर्शकवृन्द। फेसबुक, इमो, वाट्सएप, भाइबर हेर्नुहोस् त, यी सबै चिजको दुरुपयोगले गर्दाखेरि आज यो खालको समस्या सिर्जना भएको छ। उहाँले भन्नुभयो नि, यदि अनुपा तिमीले कुमारलाई साँच्चीकै माया गर्छौ अथवा कुमार तिमीले अनुपालाई साँच्चीकै माया गर्छौ, मायाको कुरा पनि आउँछ र भनेको।
होइन, यदि उहाँहरूको माया भएर त जानुभयो नि होइन, दुःख भनेको कसलाई पर्दैन। माया एकछिन मैले कुरा अर्कैतिर मोडेँ, माया थियो भने त उनीहरूको अब प्रेम सम्बन्ध नजिक साथी भयो, तर उसले किन आफ्नो कुरा राख्न सकेन गोप्य र उसले फ्ल्यास गरिदियो।
माया भन्दा पनि यसलाई नि जिना म्याडम मैले आकर्षण भन्छु होइन। खासमा 7 कक्षा पढ्दादेखिबाट बहिनी त्यो नगर है, ओके। खासमा 7 कक्षा पढ्दादेखिबाट प्रेम सम्बन्धमा रहेका नकुल र तुलसी भनिने अनुपा एकाएक अहिले हेर्नुहोस् त दुईवटा सन्तानको आमा बाउ बनिसके पछाडि छुट्नुपर्ने, त्यो चाहिँ माया भएन, त्यो चाहिँ माया भएन।
सही हो।
अनि अहिले आएर एउटा विदेशमा बसेको, विदेशमा रहेको साउदीमा बस्नेसँग भिडियो कल गरेको आधारमा, फोनमा बोलेको आधारमा माया हुने।
होइन, हजुरले भनेको कुरा पनि सही हो, तर मैले पनि भनेको कुरा नराम्रो होइन, होइन किन बोल्दा बोल्दा उनीहरूको माया बस गयो, तर उनीहरूले हेरेन। तर यदि माया गर्थ्यो भने त्यो केटाले पनि त्यसरी फ्ल्यास गर्नुहुन्न थियो। पीडा दुःख भनेको त हर नारीलाई हुन्छ, भोगिराखेका छन्, सायद छोरा मान्छेलाई नि हुन्छ होइन। तर त्यो पीडा भयो भनेर उसले चट्ट यस्तो ऋणमा झारेर चाहिँ पारेर चाहिँ जानुहुन्न थियो होइन।
एउटा चिज नि म्याडम, अब तपाईँलाई तपाईँको साथी पनि भनौँ, बहिनी पनि भनौँ, छिमेकी पनि भनौँ, तपाईँको एउटै आँगन पनि जोडिएको रहेछ होइन।
हजुर,
तपाईँलाई अहिले अनुपाले हेरिरहनु भएको छ, के भन्नुहुन्छ?
हेरिरहनु भएको छ होला। के भन्नु, नगर्नु गल्ती गर्यो अनुपाले होइन, नटुट्नु त्यो विश्वास टुटायो सबैको माझ, कसैले पनि सोचेको थिएन त्यसरी जाला त्यसो गर्ला होइन भनेर नि सोचेको थिइनँ मैले पनि। तर अहिले जति पनि तुलसी मात्रै नभएर कतिपय मिडियाहरूले हेरिरहनु भयो होला होइन, मैले या सही बोलेँ या गलत बोलेँ, मैले भएको कुरा बोलेँ होइन।
तपाईँले सही कुरा बोल्नु भएको छ।
तर म अझै पनि मिडिया जति पनि हेर्नुहुन्छ दर्शकहरूलाई के भन्न चाहन्छु भने मैले धेरै हेरेको छु कि उहाँहरूले जसरी मैले दिएँ भने उहाँहरूले गलत योहरू पनि गर्नुहुन्छ कि त यस्तो बाठी भएर बोलिस्, त यस्तो त्यस्तोहरू भन्नुहुन्छ। प्लिज नभन्नु होला, म एउटा छिमेकीको नाताले बोलिदिएको छु होइन। हुन त यो दुःख भोलि मलाई पनि पर्दैन भन्न सक्दिनँ, उहाँलाई पर्न सक्दिनँ, हजुरहरूलाई पर्नु सक्दैन भन्दिनँ, किनभने पहिले त हामीले त मिडिया मात्रै हेरेको थियौँ होइन।
अहिले आफैले
आज प्रत्यक्ष आफैले भन्नुपर्दा कति दुःख लागिरहेको छ, आफ्नै गाउँ छिमेकी यसरी गयो। मैले के भन्थेँ भने जाऊ तिमी गएर पसल गर, पसल गर्दैमा बिग्रिँदैन, तर बुढाको कन्ट्याक्टमा मैले बुढासँग कन्ट्याक्ट छ भन्दा त्यसले कहाँ दिन्छ भन्थ्यो। त्यसरी हुँदैन, सल्लाहले जाऊ, सल्लाह नगए पनि अथवा केही त गर हुन्छ नि त कुनै त, तर त्यसरी उसलाई भागेर सम्पर्कविहीन भएर बस्नु पर्ने थिएन। मैले भने त किन सम्पर्कविहीन भएको त भन्दाखेरि मलाई यस्तो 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 भन्यो। जस्तै भए पनि बुढाबुढीमा एउटा हुन्थ्यो नि, बाजे जुधे पनि बुढाबुढीको हो, आज पो झगडा भयो भोलि त मिल्छ होइन। बरु त्यस्तै नै बस्ने मन थिएन भने त बरु डिभोर्स गरिदिने नि, ऋणमा त पर्दैन थियो, बिचरा रुएर बस्दैन थियो नि होइन। र दुनियाँ रुए अहिले, दुनियाँ समाज अहिले यहाँ नानीको लागि पनि कति अब स्कुल छुट्यो हेर्नु त, त्यो बच्चाहरूको पढाइ बिग्रियो।
हो,
तुलसी अब त्यसरी दुःख लाग्यो।
तपाईँलाई दुःख लागिरहेको छ होइन?
अनि एउटा घटना हजुर सर, मैले तपाईँको कुरा काटेँ, एकपल्ट यहाँ मैले सेयर पनि गरेको छु, यो उसमा के त गुल्मीमा दुईवटा बच्चा र आमा मारे भन्ने है, यो गाउँ सब रोको ल, म त निदाइनँ, म त भात रुचेन, आमा त मर्यो ल ठिकै छ, त्यसको बुद्धिले गई मती बिगारेर त्यो केटासँग लाएर, त्यो नाबालकको त मेरै बच्चाको जोडाहरू हो त्यो।
हस्,
अनि म कति मलाई त्यो ठ्याक्कै फेरि त्यो के अरे लेहेङ्गा के सबै ड्रेस मिल्ने क्या, म रुएँ नि म त्यो दिन रात त
तपाईँ पनि रोनुभयो। अब अहिले नकुल दाई रोइरहनु भएको छ तपाईँको घर अगाडितिर, उहाँको घर छ।
नभनौँ, उसको त कहानी बिचरा कति रुन्छ कति रुन्छ ऊ। मैले अनि दिदी आयो भने म राख्छु, म काठमाडौँ लगेर पनि राख्छु म भन्यो। मैले पनि त्यही सल्लाह दिएँ। उसको भाउजूहरूले पनि त्यस दुनियाँ उसको आमा आएर कति मेरो यो मोबाइलमा अझै पनि भोइस छ र पठाए, बिचरा रुयो, धरी मलाई रुवाइस्, तैँले यसो गरिस्, मैले खुवाएको दुध खुवाएको तँलाई बेकार।
तपाईँसँग नजिक भएको नाताले यो गइसकेपछि कहिल्यै उहाँले सम्पर्क गर्नुभयो?
मैले गरेको नि फोन त लाग्दैन थियो, मैले यहाँ टुक्रेको मन क्या टुक्रेको मनमा तुलसीको हो हो भने अनि ल म नि हेर्छु भनेर गएर हेरेको त र एक्सेप्ट मैले रिक्वेस्ट पठाएको एक्सेप्ट गरेँ।
अनि
यहाँ हेर्नु हिजो अस्ति डिलिट गरेछ। अनि ठिकै छ दिदी, यहाँ हेर्नु न सबै क्या ऊ र म चाहिँ कुरा हुन्छौँ के।
ए अहिले नै हुन्छ तपाईँको कुरा?
हिजो पनि भयो, यो हिजोको हो, उसले डिलिट हाने चाहिँ भोइस। त्यो चाहिँ मैले उसलाई के भनेको थिएँ, त सही छस् भने म साथ दिन तयार छु, त्योभन्दा मैले के भन्ने भन्नु त। ऋण लागेको छ ठिकै छ, देखा नि त, तँलाई त सबैले त पैसा खाएर गएको नै प्रुफ नै छ नि त होइन र। तर यदि तैँले खाएकी छैनस् भने यहाँ देखा न त आइज, होइन भने एउटा हिसाब हुन्छ नि त होइन। भन्दाखेरि आउँछु आउँछु भन्छ, यहाँ जन्म दर्ता पनि मागेको छ उसले होइन। मैले हेर्न ऊ बोल्छ भने यहाँ मैले कत्रो कत्रो लाइक पनि हालेको छु क्या।
एकछिन ल, म तपाईँको पढिरहेको छु, यो स्क्रिनसट पनि गरौँला। मैले तपाईँसँग त यसरी कुरा हुँदो रहेछ त म्याडम।
हुन्छ त, मैले आइज बोलाएको पनि छु नि उसलाई, भोइस पनि उसको आमाले।
एकछिन है, उहाँले यहाँ भन्नुभएको थोरै म म्यासेज चाहिँ यो अलिकति एक्सक्लुसिभ हुने भयो दर्शकवृन्द। उहाँले सोध्नु भएको छ विवाह गरेको त हो नि भनेर तपाईँले भनेर सोध्नु भएको छ, उसले होइन भनेर छ। विवाह गरेपछि भन्दैन त भन्नुभएको छ, त्यसरी गर्यो रे त भनेर चाहिँ नकुललाई भने हो, नकुललाई भने हो।
अँ त्यसले पनि बिहा गर।
अनि किन ढाँट्नु के, देखिसक्यो हामीले त भनेर भन्नुभएको छ। कसले भन्यो, के देख्नुभयो, फोटो छ हो, तपाईँ त्यो केटासँग बसेको, खै फोटो पठाउनु त भन्यो। नानी र त्यो मतलब यही हो फोटो पठाउनु तपाईँले,
यो केटाको फोटो यो पठाएपछि चाहिँ हाँसी हेर्नु त्यहाँ।
नचाहिने बोल्दै रहेछन् त्यो केटा, यो फोटो पठाएपछि। अनि यो त हाम्रो कोठामा आएको बेलाको हो रे होइन, भनेपछि उनले अझै पनि विवाह गरेको स्वीकारेको छैन,
अनि यहाँ हेर्नु न, अनि किन आउँछ त होइन त्यो, नभए उसले के भन्छ, खानेकुरा सकिएपछि त्यो लिएर आउँछ भन्छ। त्यो को हो र, त्यो को हो र ल्याइदिनु यदि बुढा होइन भने। अनि उसले मलाई हिजो अस्ति के भन्यो भने, त्यो केस निकालिदिनु लाउनु, अनि म आउँछु, म आएँ भने मलाई त्यहाँ समाउँछन्, मलाई त्यो केटा निकाल भन्छ, मैले कहाँबाट निकालिदिनु भन्यो। मैले त होला भनेर एक मनले त पत्याएँ पनि क्या। अनि नकुलले यसो यसो भनेको छैन, होइन दिदी त्यो केटासँगै छ, त्यसले तपाईँलाई गर्नु खोजेको, तर पनि आँखाले देखेका छैनौँ, आइ भने म अझै पनि राख्छु भन्यो। नकुल कति रोको, त्यसलाई मैले सुनाएँ पनि, नकुल कति रुन्छ कति यो गर्छ, तैँले नगर्ने काम गरिस् तुलसी भनेर मैले कति भनेँ। तर उसले मजाले रिप्लाई नदिने। एक दिन त रिस उठ्यो त म त अनि कराइदिएको त बहिनी भनेर मैले सबै कुरा भनेँ, यस्तो गरेँ त्यस्तो गरेँ, तैँले तर तेरो चाहिँ कुरा मलाई राख्छस् मात्रै, प्रश्न मात्रै गर्छ, प्रश्नको मैले दिएको प्रश्नको रिप्लाई चाहिँ खोइ त भनेर भन्दाखेरि अनि कि दुःख सुख तेरो ऋण कसरी भयो त, यत्रो तेरो घर बनाइस्, यत्रो कहाँ कहाँ लगिस् त पैसा भन्न भन्दाखेरि त अनि उसले भन्यो यहीँ छ त, मैले खाएको पैसा त यहीँ छ होइन, उसले धेर त लगेको छैन, नहुने कुरा गर्नु हुँदैन होइन, मतलब घर बनायो ऋण लाग्यो होइन, घर त मैले नि बनाएँ, ऋण कति लाग्छ भन्ने कुरो त्यो अब मलाई पनि थाहा छ होइन।
यही छ भने।
तर उसले पैसा कति लग्यो भने त्यो अलिअलि लग्यो होला, नलग्नु होइन लग्यो होला, उसलाई पनि छोरी दुइटा चेपेर गएको छ, खर्च चाहियो होला, लग्यो चाहिन्छ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जिना तामाङ, उहाँ चाहिँ छिमेकी हुनुहुन्छ दर्शकवृन्द। र अब अन्तिममा हामी यो पनि भन्न चाहन्छौँ, यदि तपाईँको ठाउँमा पनि सामाजिक सञ्जालको दुरुपयोग भइरहेको छ अथवा भनौँ तपाईँको छोरी बुहारी पनि निरन्तर फोनमा व्यस्त भइरहन्छन्, छोरी बुहारी पनि तपाईँको छर छिमेकी पनि कोही त्यस्ता छन् जो निरन्तर फोनमा मात्र बिजी भइरहन्छन्, व्यस्त भइरहन्छन् भने तपाईँले चाहिँ अलिकति नजरअन्दाज पक्कै पनि गर्नुहोला दर्शकवृन्द, किनभने एउटा विकृति, सामाजिक विकृतिको रूपमा अगाडि बढिरहेको छ यो। वैदेशिक रोजगारीका लागि जाने मात्रै पनि होइन, नेपालमा पनि हेर्नुहोस् त एउटा आकर्षणले गर्दाखेरि यो खालको समस्या सिर्जना गरिरहेको छ। त्यसैले हाम्रो छर छिमेकी आफ्नो आफन्त र घरभित्रै पनि कोही कसैसँग निरन्तर च्याटमा व्यस्त हुन्छ, कोही कसैसँग निरन्तर फोनमा व्यस्त हुन्छ भने अलिकति शङ्काको सुई चाहिँ घुमाउनु जरुरी छ। अब त्यो समय पनि आइसकेको छ। सोसियल मिडियाको सही सदुपयोग गरौँ। यो भन्दै आजलाई म तनहुँ जिल्लाबाट सन्ताेष देउजा बिदा हुन्छु। नमस्कार।